हेलो, नमस्ते सम्पूर्णमा, म विजय गुरुङ। आज फेरि निकै नै लामो समय पश्चात मैले भ्लग बनाउने कोसिस गरेको छु। आज चाहिँ मैले पहिलोचोटि भोइस ओभर गरेर भिडियो बनाउँदैछु र अहिले चाहिँ म घरबाट निस्किएर पानी भर्नको लागि पँधेरातिर जाँदैछु। र यो चाहिँ काकाको घरको गेट देखिएको छ भने यतापट्ट काकाको घर र यतापट्टि काकाको टौवा पनि देखिएको छ। र यताबाट तलतिर गएर यो चाहिँ यहाँबाटको बाटो चाहिँ नयाँ निर्माण गरिएको हो, जुन बेला म चाहिँ घरमा थिइनँ। र यहाँबाट चाहिँ राइट साइडमा लाग्यो भने हामी धारातिर गइन्छ भने यतादेखि तल झऱ्यो भने चाहिँ हामी उदयपुर र खेततिर जाने बाटो पर्छ भने यो चाहिँ काकाले बनाएको गेट र यो चाहिँ काकाको मकैबारी हो। मकै पनि खन्ने बेला भइसकेको रहेछ, दोहोरो मकै। यतापट्टिको यो डिललाई चाहिँ हामी प्रायः जसोले चाहिँ आले डिल भनिन्छ। यहाँबाट चाहिँ हामी उदयपुरको रोडको सुनागैरीको दृश्य देख्न सकिन्छ र हाम्रो गाउँदेखिको मुनिको फाँटहरू पनि देख्न सकिन्छ। र तलपट्टि देखिरहेको चाहिँ चौतारा पनि सबैले चिन्नु नै भएको होला, त्यो चाहिँ चाम्बडे चौतारा भनिन्छ। त्यो तल देखिएको चाहिँ उदयपुरको बजार हो र रोड पनि देखिएको छ। पहिला पहिला चाहिँ हामी यताबाट यो गाउँबाट नै हामी मुनि बजारमा पढ्न गइन्थ्यो भने अहिले चाहिँ यहाँ गोठालाहरू त्यो चौतारामा बसेर रमाइरहेको हुन्छ। र अबको एक दुई महिनापछि यो क्षेत्रमा पुरै धान रोपिन्छ, धान रोप्ने काम पनि सुरु हुनेछ। र यताबाट चाहिँ फेरि म चाहिँ कतातिर लागेँ भन्दाखेरि पँधेरातिर लागेँ। खेतको डिल डिलै जानुपर्ने हुन्छ। म चाहिँ खेतको डिल डिलमा टक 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 हिँड्दै मकैको बारी बारी म चाहिँ धारातिर लागेँ। धारा चाहिँ ढुङ्गे धारा जस्तै नै हो, काठको धारा छ। यो चाहिँ निरन्तर बगिरहेको छ र प्रायः पहिला चाहिँ हाम्रो टोलको मान्छेहरू सबै नै यहीँ नै यही धारामा आश्रित थियो भने अहिले चाहिँ प्रत्येक घरमा एक धारा भएकोले हामी कतिपय घरहरू चाहिँ पिउनको पानी लागि मात्र यहाँ आउने गरिन्छ। त्यसैले प्रायः भिड हुँदैन। यसलाई चाहिँ हामी आले धारा भनिन्छ। र असार साउनको बेलामा चाहिँ यो पानीबाट नै यहाँ तलतिरको खेतहरू रोप्ने पनि गरिन्छ र पानी पनि पिउनको लागि चाहिँ हामी प्रायः चाहिँ यही धारामाबाट लिने आउने गरिन्छ। यो धारा चाहिँ यही नै हो। यतापट्टि कुवा पनि छ र फाइनली धारा पनि आइपुग्यो। धारा आएर यसो मैले माथिबाट यसो सानो क्लिप फेरि लिइदिएँ। त्यसपछि चाहिँ म फेरि धारातिर यसो हात धोएर पानी पिउन थालेँ। पानी एकदमै चिसो र मिठो छ र मैले यसो खुट्टा पनि धोएको जस्तो गरेर यसो त्यो धाराबाट चाहिँ पानी चाहिँ असार साउनमा चाहिँ यो चाहिँ ओभरफ्लो नै हुन्छ। यहाँबाट चाहिँ पानी बगेर पुरै चाहिँ पानी चाहिँ त्यो धाराभरिको ठुलो हुन्छ, जसले गर्दाखेरि धान रोप्न पनि पुग्छ। र मैले यसो गरेर यसो अब चाहिँ बोतलमा पानी भर्न पनि सुरु गरेँ। पानी भर्दै मैले चाहिँ दुई तिनवटा बोतल पनि भरेँ। त्यसपछि चाहिँ म चाहिँ घरतिर लागेँ। आजको लागि चाहिँ यति नै। आज लामो समय पश्चात बनाएको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो र मैले यो चाहिँ फर्स्ट टाइम भोइस ओभर गरेको पनि तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई मन परेमा लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। यदि तपाईँले साथ सपोर्ट दिइराख्यो भने आगामी दिनमा अवश्य पनि निकै नै राम्रो राम्रो भिडियो आउनेछ। आजको लागि चाहिँ बाई।